चाहिँ छसिमय पायो भन्छ। र मङ्गल बजारमा आउने पाटन दरबार स्क्वायरमा निस्किने पायो चाहिँ मानमानेश्वरी देवीको पायो भन्छ। यो चाहिँ ऐतिहासिक रूपमा हाम्रो मल्लकालीनदेखि नै सुरु भएको मानिन्छ। यो विशेष गरेर आज नवमीको दिनमा यहाँ निस्किने पायोलाई हामी छसिमय पायो भन्छौँ र यो यहाँबाट सुरु भएर हाम्रो मङ्गल बजारमा जान्छ। यो एकदमै हाम्रो परम्परागत रूपमा चलिआएको एकदमै रमाइलो पक्षको रूपमा हामीले राम्रो पक्षमा एउटा धार्मिक विधि अनुसार यो प्रक्रिया पुर्याएर गर्ने एउटा पूजा आज यो पनि हो। यसमा थुप्रै किसिमको गुठीहरू यसमा समावेश छ। यसमा चाहिँ महर्जनहरू पनि छ, श्रेष्ठहरू पनि छ, साई खड्गेहरू पनि छ। यो सबै मिलेर एउटा जात्रा यो मनाइरहेको अवस्था, यो सबैको मिलनबाट एउटा चाहिँ जात्रा मानिरहेको अवस्था छ भने यो मानमानेश्वर देवी पनि पाटनमा अब दरबार स्क्वायरमा छ। त्यसमा पनि त्यसै किसिमको विभिन्न खलहरूको पुतहरूको एउटा संयुक्त गुठीबाट चाहिँ विभिन्न गुठीहरू छ। उहाँहरूको जातीय गुठीबाट चाहिँ यो सञ्चालन हुने यो पायो गुठी पनि एउटा महत्त्वपूर्ण पायो हो। जुन चाहिँ फेरि हाम्रो चाहिँ एक आपसमा मङ्गल बजारमा कस्तो छ भन्दाखेरि यो पाटनमा अष्टमातृका नाच गौँप्याखो पनि छ, अनि नवदुर्गा नाच थेचोको गटुप्याखो पनि आउँछ र यो पायो पनि आउने होइन। यो सम्मिश्रण चाहिँ एकदमै मिलाएर गरेको छ। भोलि दशमीको दिन चाहिँ हाम्रो नवदुर्गा नाच थेचोबाट आउँछ, अनि त्यहाँ आउँदाखेरि यो मानमानेश्वरी देवीबाट देवीलाई साँछायो भन्छ। अब यो नवदुर्गा भवानी थेचोबाट आउँछ, उहाँहरू चाहिँ यो त्यो के मानमानेश्वर देवी थेचो मानमानेश्वर देवीलाई चाहिँ यो फुलमाला फुल चढाउने हुन्छ। र त्यसपछि हाम्रो यो गौँप्याखो हाम्रो अष्टमातृका नाच चाहिँ भित्र चाहिँ दिउँसो त्यहाँ नाच भइरहेको हुन्छ। उहाँहरू चाहिँ अब यो गटुप्याखो आउँदाखेरि गौँप्याखो निस्किने, त्यहाँबाट गटुप्याखो भित्र जाने, अनि पायो पनि हुन्छ। पायो पनि सँगै यो मानमानेश्वर देवी सँगै बसेर हाम्रो यो नवदुर्गा नाचलाई भित्र्याउने कार्यक्रम हुन्छ। त्यो चाहिँ एकदमै राम्रो छ। त्यसपछि हाम्रो चाहिँ यता एउटा चाहिँ हाम्रो परम्परा के छ भन्दाखेरि यो नवदुर्गा नाच चाहिँ कटको डबलीमा पनि नचाउने कार्यक्रम छ, जुन चाहिँ लोपै भइसकेको अवस्था थियो। अब यो विशेष गरेर हाम्रो वडाको सोह्र वडाको प्रयासबाट यो लोप भएको लगभग चाहिँ 40-45 वर्षसम्म त त्यो लोपै भएको, लोप भन्नाले यो नभएको फेरि हामीले त्यसलाई चाहिँ कन्टिन्यू गऱ्यौँ। अब यस वर्ष पनि हामीले यसलाई चाहिँ निरन्तरता दिने क्रममै छ र सोह्र वडाले यो अब जात्रालाई अझ महत्त्वपूर्ण रूपमा हामीले यसलाई चाहिँ व्यवस्थापन गर्नुको लागि आवश्यक किसिमको भनौँ न एउटा किसिमको संस्कृति बचाउनुको लागि हामीले चाहिँ केही गर्नुपर्छ भन्ने आशयले अहिले जात्रा चलाउनुको लागि धेरै कुराहरू अभाव पनि छ। त्यो भनेको अलिकति फाइनेन्सियली अभाव छ। वास्तवमा भन्ने हो भने अरू अरू त गुठियारले गर्छ आफ्नो किसिमको पूजाआजा यताउता, तर चाहिँ आर्थिक व्यवस्थापनको पक्षमा चाहिँ अलिकति उहाँहरूलाई गाह्रो साह्रो परेको अवस्था भएको कारणले गर्दाखेरि हामी वडाले पनि एउटा चाहिँ अब व्यवस्थापन पक्षलाई अलिकति सघाउ हुने किसिमको एउटा चाहिँ सपोर्टिङ रोल पनि हामीले गरिरहेछौँ। एउटा स्वयंसेवकको भूमिका पनि हामी गरिरहेछौँ भन्दाखेरि वडाले यो जात्रालाई सम्पन्न एउटा राम्रो गर्नुको लागि यो पायो जात्रा भयो, नवदुर्गा नाच भयो, यो नवदुर्गा नाच थेचोको भयो, अनि हाम्रो अष्टमातृका नाच गौँप्याखो भयो, यो सबैलाई हामीले चाहिँ अब यो महानगरपालिका 16 वडाबाट चाहिँ हामीले व्यवस्थापन पक्षमा अलिकति चाहिँ फाइनेन्सियली अथवा भलिन्टियरली हामीले चाहिँ काम गर्ने चाहिँ वातावरण तयार गरेका छौँ। र यसपालि को एउटा महत्त्वपूर्ण पक्ष के भन्दाखेरि अब पहिला हामीले अलिकति हाम्रो समन्वयको अभावले गर्दाखेरि यो जुन गौँप्याखो टुप्याखो आउने र पायो आउने कुराहरू अलिकति टाइम ग्यापिङले गर्दाखेरि छुट्टा छुट्टै जस्तो भइरहेको थियो। अब यसपालि चाहिँ हाम्रो पहिला परम्परागतदेखि चलिआएको यो गटो प्याखो आउँदाखेरि गौँ प्याखो निस्किनु पर्ने, त्यो उहाँहरूलाई चाहिँ हामी चाहिँ गौँ प्याखोलाई चाहिँ पितनी भन्छ, गटो प्याखोलाई।
दुचिने भन्छ, त्यो किसिमको एउटा मिल्नुपर्ने पहिला त्यो चाहिँ ग्याप भयो। अब यसपालि हाम्रो वडाको समन्वयले यो कुराहरू पनि गरिरहेछौँ। भन्दाखेरि अब जुन परम्परागत रूपमा चलिआएको सिस्टम छ, त्यसलाई चाहिँ हामीले चाहिँ अब निरन्तरता दिनेतिर गइरहेछौँ।
धन्यवाद,
हस्, हस्, धन्यवाद।